सम्पूर्णमा नमस्कार, म रेशमी लामिछाने यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। यस भिडियोमा तपाईहरुका लागि पक्कै पनि रोचक अनि आश्चर्यजनक कुरा लिएर आएका छौँ। अघिल्ला भिडियोहरू मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। प्रतिक्रिया सल्लाह सुझावका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यात्राको बाटो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् अब भने रोचक अनि आश्चर्यजनक कुरातर्फ अगाडि बढौँ। दर्शक श्रोताहरू, तपाईहरुको लागि म एउटा 3D film सम्बन्धी जानकारी दिन गइरहेको छु। 3D movie, 3D मा फिल्म हेर्ने चलन कहिलेदेखि आयो अर्थात् कहिलेदेखि स्टार्ट भयो भन्ने कुरा तपाईहरुका लागि म यो जानकारी स्वरूप राख्न गइरहेको छु। 1922मा the power of love नामक 3D movie lunch भएको थियो र यो पहिलो 3D मुभीका रूपमा रिलिज भएको थियो। दर्शक श्रोताहरू, OMG वर्डको बारेमा जानकारी लिउँ है त। OMG word अर्थात् ओ my God, यो तीनवटा वर्डबाट बनेको सर्टकट फर्म OMG हो, तर यसलाई OMG वर्डका रूपमा प्रयोग गरिन्छ अहिले। यो कहिलेदेखि सुरुवात भयो यो जानकारी म बताउन गइरहेको छु। सन् 1917 देखि OMG तीनवटा लेटरलाई एउटा वर्डको रूप दिइएको थियो। दर्शक श्रोताहरू, तपाईलाई अस्ट्रेलिया भन्ने बित्तिकै मानसपटलमा के को चित्रण देखा पर्दछ? तपाईहरूको मानसपटलमा के देखा पर्दछ? अस्ट्रेलियाको विशेषता मध्ये त्यहाँको बीचहरू हो, अर्थात् समुद्री किनार। संसारमा सबैभन्दा बढी बीचहरू, समुद्री किनारहरू अस्ट्रेलियामा छन्। अस्ट्रेलियामा मात्र 10,000 बीचहरू छन्, जहाँ हरेक दिन घुम्न जाने हो भने पनि एकजना मानिसलाई 27 वर्ष लाग्छ। पक्कै पनि यो आश्चर्य अनि रमाइलो कुरा छैन त? युट्युब सम्बन्धी एउटा जानकारी दिन्छु है त। हरेक दिन युट्युबमा यति धेरै भिडियोहरू अपलोड हुन्छन्, यति मात्रामा अपलोड हुन्छन् कि एक दिनमा अपलोड भएका भिडियो हेर्नका लागि 15 वर्ष लाग्छ। दर्शक श्रोताहरू, तपाईहरुको लागि अर्को एउटा डल्फिनसँग सम्बन्धित जानकारी राख्न गइरहेको छु। पिङ्क कलरको डल्फिन संसारभरिमा युएसको लुजियाना इङ्ल्यान्ड लेकमा मात्र पाइन्छ। एक ठाउँमा मात्र पिङ्क कलरको डल्फिन पाइन्छ। दर्शक श्रोताहरू, सम्बन्ध विच्छेदसँग सम्बन्धित एउटा जानकारी राख्न गइरहेको छु। संसारमा सबैभन्दा महँगो सम्बन्ध विच्छेद कसले गरे भन्ने कुरा तपाईहरुलाई म बताउँदैछु। एमाजोनका फाउन्डर जेफ बेजोसले सम्बन्ध विच्छेदका लागि 38 बिलियन डलर पे गरेका थिए र यो संसारको सबैभन्दा महँगो सम्बन्ध विच्छेद भनेर पनि बुझिन्छ। अस्ट्रेलियामा मात्रै पाउने एउटा किराको बारेमा बताउँदैछु। जायन्ट पिङ्क स्लग नामको किरा अस्ट्रेलियामा मात्र पाइन्छ। जति पटक रिसाइक्लिङ गरे पनि क्वालिटी नघट्ने त्यस्तो एउटा चिज छ, वस्तु छ, सिसा। हजुर, सिसाको प्रयोग जति पटक गरे पनि, जति पटक रिसाइक्लिङ गरेर युज गरे पनि यसको क्वालिटी कहिले घट्दैन, 100% नै रहन्छ। अर्को यस्तै तपाईहरुका लागि जानकारी राख्दैछु। युट्युब संसारभरिमा एउटा युज हुने इन्टरनेटको सबैभन्दा राम्रो साइट पनि हो, तर यो युट्युबलाई केही देशमा ब्यान पनि गरिएको छ। चाइना, इरान र नर्थ कोरियामा युट्युब ब्यान छ। दर्शक श्रोताहरू, जापानको एउटा रोचक कुरा बताउँदैछु। जापानमा भ्यालेन्टाइन डेमा लेडिजले जेन्ट्सलाई गिफ्ट दिन्छन् र यो डिसाइड गर्ने जिम्मा जेन्ट्सकै हुन्छ कि उसले त्यो गिफ्ट स्वीकार्ने या नस्वीकार्ने। रमाइलो अनि आश्चर्यजनक छैन त यो? जंगलमा खुल्ला हिँडेको सिंह र कैद गरेर राखिएको सिंहमा केही फरक हुँदो रहेछ, यो जानकारी म यस भिडियोमा बताउँदैछु। कैद गरेर राखिएको सिंह 20देखि 25 वर्ष बाँच्छ भने जंगलमा रहेको सिंह 10देखि 14 वर्षसम्म मात्र बाँच्छ। पक्कै पनि यो आश्चर्यजनक कुरा छैन त? दर्शक श्रोताहरू, यदि हाम्रो ब्रेनलाई अपरेसन गर्ने हो भने, शल्यक्रिया गर्ने हो भने, यो अपरेसन गर्दाखेरि हामीलाई चाहिँ दुखाइको महसुस हुँदैन। अर्थात् ब्रेनसँग त्यो सोर्स छैन कि ब्रेनमा सर्जरी गर्दा दुख्ने त्यो आभास होस्। तपाईहरूलाई ह्युमन बडीसँग सम्बन्धित एउटा जानकारी बताउँदैछु। ह्युमन बडीमा त्यति प्रतिशत नुन हुन्छ जति प्रतिशत एउटा समुद्रमा हुन्छ। दर्शक श्रोताहरू, हाइपरसोम्निया त्यो कन्डिसनलाई भनिन्छ जसमा मानिस 12देखि 15 घण्टा सुत्दा पनि थकानको महसुस गर्दछ। दर्शक श्रोताहरू, ह्याप्पी बर्थडे टु you यो त्यस्तो गीत हो यो जुन संसारभरि गाइन्छ। यो कसले पत्ता लगाएको यो बताउँदैछु। वार्नर च्यापेल म्युजिकले ह्याप्पी बर्थडे टु you यो गीत पत्ता लगाएका थिए, अर्थात् उनले सिर्जना गरेका थिए। यो संसारमा धेरै थरीका रोगहरू छन्। किताबसँग डर लाग्ने रोग पनि छ। यो रोगको नाम हो एबिबिलियोफोबिया। यो रोग लागेका व्यक्तिलाई किताबदेखि डर लाग्छ। सामसुङ भनेपछि इलेक्ट्रोनिक्सको सामानहरू हामी सम्झिन्छौँ, तर अर्को एउटा जानकारी थप्दैछु। सामसुङले कन्स्ट्रक्सनको काम पनि गर्दछ। बुर्ज खलिफा जुन अग्लो एउटा भवनका रूपमा चिनिन्छ संसारभरिमा, यसको कन्स्ट्रक्सनको काम सामसुङ कम्पनीले गरेको थियो। यस्तै एउटा अर्को जानकारी म राख्दैछु। संसारभरि सबैभन्दा बढी बिक्ने बुक बाइबल हो। एक मिनेटमा 50 प्रति यो किताब बिक्री हुन्छ। त्यस कारणले संसारभरि बढी बिक्ने पुस्तकका रूपमा पनि यो चिनिन्छ। दर्शक श्रोताहरू, यी त थिए आजका रोचक अनि आश्चर्यजनक कुराहरू। पक्कै पनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट अनि सेयर गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ म रेशमी लामिछाने बिदा हुन्छु। हस्त, नमस्कार।